निर्मला पन्तको एक वर्ष भइसक्यो, खै न्याय नै पाएको छैन। पब्जी ब्यान गरेर चाहिँ के पाउँछ सरकारले?
त ब्यान भए हुन्थ्यो।
किन ब्यान चाहिँ किन भयो?
किनभने बच्चा धेरै बिग्रियो।
हामी त खेल्दैनौँ, घरमा भाइ बहिनीलाई पनि खेल्न दिँदैनौँ पब्जी त।
पब्जी अब यो केटीहरूको पनि त छ, यो टिकटक पनि बन्द हुनुपर्छ पब्जी बन्द भयो भने।
यो जुन सरकारले लिएको निर्णय छ यो चाहिँ म चाहिँ सही छ, यो बन्द हुनुपर्छ भन्छ।
ब्यान गर्नु चाहिँ नपर्ने हो। अब पब्जी ब्यान भएपछि त टिकटक म्युजिकलीहरू पनि ब्यान हुनुपर्ने हो।
पब्जीमा चाहिँ के प्रतिभा देखाउने होइन, अब टिकटकमा त हुन्छ नि त आफ्नो आफ्नो के भन्ने, अब आफ्नो प्रतिभा सो गर्ने कुरा हो नि त, त्यो आफ्नो ट्यालेन्ट सो गर्ने कुरा हो नि त।
त्यस्तो धेरै लत लिएर खेल्नु भएन, फ्री टाइममा यसो खेलिदिँदाखेरि राम्रो हो।
पब्जी मुर्दाबाद, टिकटक जिन्दाबाद।
अब जस्तै अब बन्द गरे पनि खेल्ने मान्छेले खेलिहाल्छ नि, भिपिएन अन गर्छ, भिपिएन अन गरेपछि खेल्न मिलिहाल्छ।
रातभरि कराहा हान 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 भने के भने के भने।
ए मम्मीहरू तर्सिनुहुन्छ, किन बौलायो भन्नुहुन्छ राति।
मेरो विचारमा
पब्जी ब्यान भन्यो हडताल गरिदिने हो रे।
नमस्ते, इन्टु नेपालमा स्वागत छ। तपाईँले आज मलाई बसन्तपुर देखिराख्नु भएको छ होला। आज तपाईँले टाइटल र हाइलाइट्सबाट पनि केही कुरा अनुमान लगाइसक्नुभयो होला हामी आज यहाँ किन आएको छौँ भनेर। हजुर, आज मैले यहाँ मेन विषय लिएर आएको छु जुन पब्जी। अहिले चाहिँ एकदमै पब्जीको चर्चा भइरहेछ। चर्चा के मानेमा भइरहेछ भने प्यारेन्ट्सहरूले चाहिँ पब्जी ब्यान गर्नुपर्छ, नानी बाबुको पढाइमा असर भयो, जतिखेर पनि पब्जी खेलेर पब्जीमै झुन्डिराखेको भन्ने खालको गुनासो गर्नुभएको छ। यहाँको मानिसहरूले चाहिँ पब्जी ब्यान भएको राम्रो या नराम्रो भन्ने रिभ्यू आज हामी लिन आएको छौँ होइन। ओके, यहाँको पब्लिकको रिभ्यू बुझौँ, पब्जी ब्यान हुँदा राम्रो या नहुँदा राम्रो? Hello guys.
Hello, hi, what's up?
ठिकै छ।
के गर्दै हुनुहुन्छ यहाँ?
हामी यहाँ अब यतिकै अब पब्जी ब्यान भएछ नेपालमा, अब यतिकै घुम्दै।
घुम्न लाग्यो आज।
भएको छैन, हुनेवालामा छ।
तपाईँले मैले जे कुरा गर्न लागेको थिएँ त्यही कुरा निकालिदिनु भयो, मलाई सजिलो भयो है। जस्तो अहिले एकदम कुरा आइरहेछ, प्यारेन्ट्सहरूले रिपोर्ट पनि गरिसक्नु भएको छ पब्जी ब्यान्ड हुनु पर्यो, हाम्रो छोराछोरी बिग्रे भन्ने खालको कुरा आइरहेछ होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, पब्जी ब्यान्ड भइदियो हुन्छ जस्तो लाग्छ कि?
ब्यान्ड नभए जस्तो हुन्छ लाग्छ मलाई त, मेरो विचारमा।
पब्जी ब्यान भन्यो हडताल गरिदिने हो रे।
होइन, मेरो विचारमा नभइदिए हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
किन चाहिँ नभइदियो हुन्छ जस्तो लाग्छ?
पब्जी अब यो केटीहरूको पनि त छ, यो टिकटक पनि बन्द हुनुपर्छ पब्जी बन्द भयो भने।
केटाहरूको पब्जी, केटीहरूको टिकटक होइन त।
किन पब्जी चाहिँ ब्यान्ड हुँदाखेरि चाहिँ टिकटक पनि बन्द हुनुपर्छ भन्ने खालको किन चाहिँ यस्तो धारणा?
त्यस्तै अब यो चलेको भनेको
हुन्छ, हामीलाई हुँदैन अनि।
अब चलेको भनेको नेपालमा त्यही त हो नि, टिकटक अनि त्यसपछि पब्जी।
जस्तो भइसक्यो भन्ने हल्ला पनि भइरहेछ, तर ब्यान्ड चाहिँ भइसकेको छैन होइन?
त्यही हो। छैन।
चाहिँ कस्तो प्लेयर हो पब्जीको? एकदमै भनौँ न जति पनि पब्जी नै खेलिराख्ने हो कि यसो?
एकदम मिडियम।
मिडियम प्लेयर हो।
Medium player.
अफिसबाट निस्केर आउँछौँ नि, अब टक्क अब रिफ्रेसमेन्टको लागि टक्क खेलिरहेको हुन्छ होइन, अब ब्यान हुन लाग्छ अब
खेल्न त खेल्नुपर्छ, मिलाएर खेल्नुपर्छ। त्यो एकदम धेरै खेल्यो भनेर हो नि त बन्द गर्न आँटेको। तर त्यस्तो त्यो बन्द चाहिँ गर्नै पर्छ भन्ने पनि छैन मेरो लागि।
यस्तो हो, त्यस्तो बन्द भनेर त्यस्तो पनि नगर्ने, टक्क टाइममा के होइन। जस्तै अब दिनमा 6 घन्टा ब्यान गर्ने भने त्यसरी अब त्यसो गऱ्यो भने चाहिँ हल्का हुन्छ नि त। त्यही त, त्यही भने मैले पनि। अब जस्तै अब बन्द गरे पनि खेल्ने मान्छेले खेलिहाल्छ नि, भिपिएन अन गर्छ, भिपिएन अन गरेपछि खेल्न मिलिहाल्छ। जस्तै पन भिडियो ब्यान भएको थियो नि, त्यही त हो। अब झन् मान्छेले त्यो बन्द गरिदियो भने त्यो पछि त्यो के हुन्छ, इन्ट्रेस्ट झन् बढी हुन्छ कि, हो कि होइन भन त?
ठिक हो।
त्यही त, त्यही भएर हडताल गर्नु भएन। हडताल गऱ्यो भने फुटाइदिने हो, पब्जी बन्द गर। यो मान्छेलाई बोलाऊ त, यो पब्जीको झन् लास्ट एडिक हो, यसलाई नि बोलाऊ।
जस्तो पब्जी ब्यान भयो भने चाहिँ तपाईँ हडताल गर्ने?
हडताल गरिदिने
गर्ने हो, तोडफोड गर्ने हामी त होइन, तोडफोड गरिदिने हो।
तोडफोड गरिदिने। जस्तो अनि फेरि टिकटक ब्यान भयो भने चाहिँ केही नगर्ने?
तोडफोड गरिदिने हो। टिकटक ब्यान्ड भयो
टिकटक पनि ब्यान हुनु पऱ्यो।
होइन, पब्जी ब्यान भयो भने त टिकटक पनि ब्यानै त हुनु पऱ्यो नि।
पब्जी ब्यान भयो भने जस्तो टिकटक ब्यान भएन भने चाहिँ पब्जी पनि ब्यान हुनु भएन।
भएन,
ओके, पब्जी र टिकटक ब्यान भयो भने चाहिँ तपाईँ हडताल नगर्ने?
ए नगर्ने,
ओके, तर पब्जी मात्र ब्यान भयो भने चाहिँ कति दिन हडताल गर्ने?
नगर्ने नगर्ने।
हडताल गर्ने नखुलिन्जेलसम्म।
2 दिन।
हाम्रो यो अनसन बस्ने हो, के को हडताल, अनसन बस्ने, अनसन बस्छु म चाहिँ,
कति दिन?
अनसन बस्ने हो, नखुलिन्जेलसम्म बस्ने हो।
तपाईँहरूको छोराछोरीले कतिको पब्जी खेल्नुहुन्छ?
एस बिहानदेखि बेलुकासम्म खेल्छ।
जतिखेर पनि खेल्नुहुन्छ होइन? जस्तो यो कुरा आइरहेछ पब्जी ब्यान गर्ने भनेर होइन, अहिलेसम्म ब्यान त भइसकेको छैन। कस्तो यो ब्यान भइदियो हुन्छ जस्तो लाग्छ कि के लाग्छ?
मलाई त ब्यान भए हुन्थ्यो, किनभने बच्चाहरू धेरै बिग्रियो मोबाइलले गेमले बच्चाहरू एकदम बिग्रिसक्यो।
किन ब्यान चाहिँ किन भयो?
बच्चाहरू चाहिँ नि पढ्ने ध्यान छैन, पढ्ने ध्यान गर्दैन,
कार्टुनले भयो, कार्टुन पनि बन्द गरे पनि हुन्छ। कार्टुन
कार्टुन पनि बन्द।
बन्द।
ए सब बन्द गरेर हुन्छ यसो। किनभने
कार्टुनमा झन्डै हुँदैन, उठ्ने बित्तिकै कार्टुन खोलेर हेर्छ।
पढाइमा ह्याम्पर भयो क्या बच्चाहरूको, पढाइमा धेरै ह्याम्पर छ गेमहरूले गर्दा होइन। त्यसले बच्चा दिमागै पढाइमा ध्यान जाँदैन, त्यही खेल्नेमा बिहान उठेर चाहिँ बेलुकासम्म। अझ मोबाइल त छुनै छोएर गयो कि त्यो मोबाइल चाहिँ ए मोबाइल चले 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 गर्छ।
हजुर, जस्तो उहाँहरूले चाहिँ के भन्नुभएको छ भने हामीले चाहिँ पार्ट टाइम भन्नाले काम गरिसकेर पढिसकेर खेल्ने गरे हो भन्ने खालको।
त्यस्तो खेलेर हुन्छ कहाँ पढ्नु त छोरी छोड्छ। बिहान 10 रुपियाँ 20 रुपियाँ दिएपछि साइबर, अनि 10 रुपियाँको आधा घन्टा खेलाउँछ, 20 रुपियाँमा 1 घन्टा खेल्छ।
ए हजुर,
अनि खाना खाने पनि ध्यान छैन, केही ध्यान छैन बच्चाहरूको, त्यो खेल्ने खेल्ने मात्रै ध्यान।
अनि तपाईँले जस्तो अब खाना खान आऊ भन्दाखेरि चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
एकछिन पख्नु भन्छ त्यो खेल्नेमा, एकछिन त्यहाँ चिसो हुन्छ होइन, खाना खाना हट पनि आउँदैन त्यो।
हजुर, जस्तो ब्यान्ड भइदिए चाहिँ तपाईँहरू कति खुसी हुनुहुन्थ्यो?
धेरै खुसी हुन्छ हामीले त, एकदम खुसी।
एकदमै खुसी हुनुहुन्थ्यो। सरकारले चाहिँ ब्यान्ड गरिदियोस् भन्ने नै अपिल गर्नुहुन्छ हजुरहरू।
अब सरकारले त्यही अपिल छ, ए तर त्यो बच्चा धेरै बिग्रियो।
जस्तो तपाईँले भन्दै हुनुहुन्थ्यो पब्जी मात्र होइन अन्य गेम पनि ब्यान्ड।
अब अन्य गेम पनि ब्यान गरे हुन्थ्यो कि गेमले गर्दा बच्चा धेरै बिग्रिसक्यो।
हजुर, जस्तै बुवा तपाईँले भन्दै हुन्थ्यो कार्टुन पनि बन्द गरिदियो हुन्थ्यो भनेर होइन?
कार्टुन पनि बन्द गर।
ब्यान गर्नु चाहिँ नपर्ने हो। अब पब्जी ब्यान भएपछि त टिकटक म्युजिकलीहरू पनि ब्यान हुनुपर्ने हो।
ओके, हजुर धेरै पब्जी खेल्नुहुन्छ, हजुरले टी सर्ट पनि पब्जीकै लगाइरहनु भएको छ होइन, एकदमै प्रष्ट हुन्छ हजुरको रूपबाटै।
हजुर,
कतिचोटि खेल्नुहुन्छ?
बिहान एकचोटि अनि रातभरि खेल्न।
अनि जुन तपाईँ पब्जी खेल्नुहुन्छ नि, यसले चाहिँ स्टडीमा चाहिँ कतिको ह्याम्पर गर्छ?
स्टडीमा ह्याम्पर त्यस्तो लाग्दैन मलाई।
त्यस्तो लाग्दैन? आफ्नो जे होस् आफै म्यानेज गरेर मेन्टेन गरेर खेल्नुहुन्छ।
हजुर,
ओके, अनि ब्रो चाहिँ कति खेल्नुहुन्छ पब्जी?
म बिहान हल्का खेल्छु अनि बेलुका राति।
हजुरलाई चाहिँ जुन ब्यान्ड हुन लागिरहेछ होइन पब्जी, हजुरलाई चाहिँ कस्तो लाग्छ? भइदिए नराम्रो कि राम्रो लाग्छ?
होइन, ब्यान चाहिँ नभइदिनु पर्ने। यदि ब्यान भइदियो भने टिकटकहरू सबै बन्द ब्यान हुनु पर्यो नि।
सबै ब्यान्ड हुनुपर्ने होइन। ओके, हजुर चाहिँ यहाँ दाइ हुनुहुन्छ होइन साथमै होइन।
हजुर,
अब हजुरहरूको भाइहरू चाहिँ पब्जी खेल्नुहुन्छ, हजुरहरूको भाइले चाहिँ घरमा पब्जी खेल्दा चाहिँ हजुरलाई चाहिँ कस्तो टाइपको लाग्छ? अब जतिखेर पनि पब्जी मात्रै खेल्छ, यो चाहिँ बन्द होस् भन्ने लाग्छ कि हजुरलाई चाहिँ होइन नहोस् बिचराहरू अब टाइम पासको लागि खेल्छ जस्तो लाग्छ?
म चाहिँ के लाग्छ भने अहिले जुन पब्जी बन्द हुने कुरा भइरहेछ यो चाहिँ एकदम राम्रो कुरा हो। किन राम्रो हो भन्नुहुन्छ भने अहिलेको भाइहरू चाहिँ घर परिवारमा बच्चाहरू चाहिँ त्यो पब्जीमै मात्रै चाहिँ कन्टिन्यू पढाइमा डिस्टर्ब हुने होइन, फ्यामिलीसँग बोल्न बोल्ने त्यहीमा कन्टिन्यू ध्यान मात्रै त्यहीमा कन्सन्ट्रेट त्यहीँ गर्ने भएको कारणले गर्दा चाहिँ फ्यामिलीमा अलिकति यो हुन्छ नि क्लोजनेस नहुने होइन। अनि त्यस्तो भएको कारणले गर्दा धेरै समस्याहरू पनि देखिन्छ अहिले होइन, पारिवारिकमा त्यस्तो हुन्छ र बच्चाहरू पढ्न नखोज्ने अनि त्यही रातिसम्म नसुत्ने, त्यो निन्द्रा नपुग्नेहरू त्यस्तो हुन्छ, नसुत्ने अनि टाइममा यो गर्ने होमवर्कहरू नगर्ने, त्यो भएको कारणले बन्द गर्नुपर्छ। यसले चाहिँ नयाँ युवा पुस्तालाई चाहिँ धेरै असर पारेको छ। यो जुन सरकारले लिएको निर्णय छ यो चाहिँ म चाहिँ सही छ, यो बन्द हुनुपर्छ भन्छु, बन्दै हुनुपर्छ भन्छु।
बन्दै हुनुपर्छ भन्नु। हजुरले चाहिँ पब्जी खेल्न थाल्नुभएको कति वर्ष भयो?
8-9 महिना भयो होला।
8-9 महिना भयो।
हजुर,
हजुरले चाहिँ
मैले धेरै भएको छैन, 2-3 महिना हो त्यस्तो भयो।
यो जुन भनिन्छ नि होइन, पब्जी खेल्दा चाहिँ एकदमै मानिसलाई चाहिँ एकदमै एकरूपता मेन्टल्ली टर्चर होइन, एकदमै स्ट्रेस हुन्छ, त्यहाँदेखि अनि एकरूपताले जाने, खाना पनि नखाने, अनि मान्छे चाहिँ घट्ने पनि हुन्छ, त्यहाँदेखि कतिले त अब सुसाइड पनि गरिसक्नु भएको छ नि होइन, हजुरले धेरै न्युजहरू सुनिसक्नु भएको छ। अनि यसमा चाहिँ हजुरलाई चाहिँ आफू आफूलाई चाहिँ के टाइपको चेन्जनेस आइरहेको छ जस्तो लाग्छ कि होइन म त मेन्टेन गरेर खेलिरहेको छु के भएको छैन जस्तो लाग्छ?
आफूले मेन्टेन गर्नु सक्नु पऱ्यो।
हजुर
एक टाइम चाहिँ एडिक्ट चाहिँ हुन्छ, होइन भनेको होइन।
हजुर कतिको एडिक्ट हुनुभएको थियो सुरु सुरुमा?
म त स्कुल पनि नगई खेल्थेँ।
अब बुलेट चलाउनुहुन्छ के चलाउनुहुन्छ भन्नुहुन्छ नि होइन, त्यस्तो हुँदाखेरि चाहिँ अब राति घरमा चाहिँ कतिको गाली खानुभयो अहिलेसम्म?
ए मम्मीहरू तर्सिनुहुन्छ के
हजुरले चाहिँ कतिचोटि तर्सिनु भयो?
मेरो त छैन त्यति तर्सिनु।
तर्सिनु भएको छैन? कतिचोटि तर्सिनु भयो हजुरको?
4-5 चोटि नि किन बौलायो भन्नुहुन्छ राति राति।
भनेपछि गाली पनि खानुभयो हजुरले होइन?
हजुर,
ओके, गाली खाइसक्नु भएको छ घरमा। त्यहाँदेखि अनि घरमा चाहिँ कति खेलेको पब्जी मात्र अब नखेल पढ पनि भन्दै गाली गर्नुभएको छ कि अब जुन घरमा चाहिँ कुरा चलिरहेको छ नि पब्जी बन्द हुने, यो कुराले चाहिँ उहाँहरूलाई पनि अब उहाँहरूले पनि थाहा पाएर बन्द होस् भन्नुहुन्छ?
बन्द होस् है भन्नुहुन्छ नि।
बन्द होस् भन्नुहुन्छ होइन। हजुरहरूलाई चाहिँ कस्तो अब बन्द ब्यान्ड भइसक्यो भन्ने कुरा छ कतिपय ठाउँमा होइन, कतिमा चाहिँ भएको छैन भनिरहेछन्। हजुरको धारणामा चाहिँ अब हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ?
अब हुन्छ जस्तो नि लाग्छ।
हजुर
एक हप्ताभित्रमा गरेको आन्दोलन हो यो त, एकैछिनमा भयो।
हजुर।
त्यो निर्मला पन्तको 1 वर्ष भइसक्यो, खै न्याय नै पाएको छैन। पब्जी ब्यान गरेर चाहिँ के पाउँछ सरकारले, त्यो पनि हो।
भनेपछि हजुरको यो छ होइन, जुन पब्जी बन्द गरेर चाहिँ के पाउँछ होइन। र पनि अब हुन्छ नि, अब कतिपय विद्यार्थीहरूले चाहिँ अब पढ्नै छोडिसकेको, नपढेर घरमै बस्ने, अब कोठामा बन्द कोठामा एक्लै बसेर पब्जी मात्र खेल्ने होइन, फ्यामिलीसँग पनि राम्रो इन्भाइरोमेन्ट नहुने, यसले गर्दाखेरि त अब एउटा अर्कै टाइपको फिल हुन्छ नि।
अनि त्यो चाहिँ कस्तो देख्यो भने अहिले बच्चाहरू त्यो खेल्ने है, अनि हान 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 भन्ने होइन, अनि त्यो राति पनि त्यस्तो भन्ने, अब के गर्न बसिरहेको छ, पसलमा पनि बसेको एउटा युवा पुस्ताहरू देख्छु पुरा खेलिरहेको हुन्छ, कस्टमर आएको हुन्छ, उनीहरूलाई केयर हुँदैन, सामान दिने अनि फेरि सुरु गर्ने, यतातिर गर्ने, त्यो गरेपछि त्यस्तोहरू देखिन्छ। बच्चाहरू पनि राति हान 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 भनेर हुन्छ कि, अनि के भएको अब बाहिर बोलेर हिँडिरहेको देखिन्छ त्यो खेल्दै होइन। त्यो भएको कारणले गर्दाखेरि सबै माइन्ड चाहिँ सबै त्यहीँ गएको कारणले अलिकति के असर गर्छ कि अब यसरी नै झुमियो भने त पढाइमा डिस्टर्बदेखि त त्यो डेफिनेटली भयो नै होइन। त्यस्तो गरेर चाहिँ उसलाई धेरै असरहरू पर्छ जस्तो लाग्ने। बाटोमा पनि अब हुन्छ नि अलिकति आफै आफै बोले जस्तो गरेर हान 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 भन्ने हिँड्ने होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ नेपाल सरकारले जुन बन्द गर्न खोजेको त्यो बन्द भइदिए चाहिँ होइन, युवा पुस्ताहरू चाहिँ त्यसरी चाहिँ होइन अप्ठ्यारोमा पर्दैन होला भोलिको दिनहरूमा गएर, त्यस्तो नहो, त्यो राम्रो हुन्थ्यो होला भन्ने हामीलाई चाहिँ लाग्यो।
पब्जी ब्यान्ड हुनुपर्छ भन्ने खालको कुरा आइरहेछ। तपाईँहरू पब्जी खेल्नुहुन्छ कि घरमा भाइ बहिनीले खेल्छ?
हामी त खेल्दैनौँ, घरमा भाइ बहिनीलाई पनि खेल्न दिँदैनौँ पब्जी त।
हामी त्यस्तो खेल्ने भनेर होइन, अब अरूले खेल्दाखेरि हेरिन्छ तर मन चाहिँ पर्दैन।
तपाईँको चाहिँ
खेल्छ भाइ बहिनी दुईजनै।
हजुर, जस्तो अहिले यो एकदम ब्यान्ड भइदियो हुन्थ्यो खालको कुरा आइरहेछ होइन, धेरै प्यारेन्ट्सहरूले रिपोर्ट पनि हालिसक्नु भएको छ, भनेको मानेनन् पढेनन् भनौँ न, खाना खाना बोलाउँदाखेरि पनि खाना चिसो भइसक्छ तर उनीहरू उठेर आइपुग्दैनन् भन्ने खालको कुरा एकदम गुनासो छ होइन। तपाईँहरूलाई चाहिँ के लाग्छ, पब्जी एकदम ब्यान्ड भइदियो कि ठिक हो कि के हो?
एकदम एकदम ब्यान्ड भएकै ठिक छ एकदम।
एकदम ब्यान्ड भएकै ठिक हो, एकदम ठिक हो। यसले मान्छेको एकदम मेन्टल उनै है साइकोलोजी नै खतम बनाइसक्यो, खतम बनाइसक्यो।
हो एकदम। मेरो भाइ पनि छ होइन, खाना खाने बेला बोलाउँदा पनि नआउने कि हो, एकदम राइट कुरा गर्नु।
रातभरि कराहा हान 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 भने के भने के भने
आफूलाई चाहिँ आफूलाई खेल्न आउँदैन है, उनीहरूलाई त सानो सानोलाई आउने कि हामीलाई त आउँदैन। अनि त्यस्तो बिहानै भएको राम्रो, एकदम बिहान भएको राम्रो।
जस्तो अब हान हान भन्दाखेरि चाहिँ तपाईँले सुरुचोटि होइन हान हान भनेको
कतिचोटि आत्तिएको नि हो भने म त घरमा त उसले खेल्दाखेरि क्या
के हान हो नि त्यस्तो अब।
सुरुचोटि हान हान भन्दा के भयो तपाईँले सुरुचोटि त पब्जी खेल्दाखेरि हुन्छ नि हान हान भनेको सुन्दा चाहिँ ला के भएछ भने कि
के भएछ भने त भएन। एकचोटि त म साँच्चै भाइ गएको हो नि उसको कोठामा, देवरको कोठामा के भएछ भनेर हान हान भने हान हान भने के भयो के भयो ढकढक गर्न गएको क्या राति।
त्यही त अहिले चाहिँ पुरै के यो के भन्ने एडिक्ट जस्तै हुन्छ नि अब मान्छेलाई।
जस्तो उहाँहरूको जस्तो जतिले पब्जी खेल्नुहुन्छ नि उहाँहरूको गुनासो चाहिँ के छ भने हामीले रिफ्रेसमेन्टको लागि खेलेको होइन, टाइममा खेल्छौँ, जतिखेर पनि पब्जी खेलेर त बस्दैन भन्ने खालको कुरा पनि उठाइराख्नु भएको छ होइन।
हो
होइन त्यो भने मात्र हो, त्यो पब्जी खेल्न थालेपछि खाना पनि खान बिर्सिँदो रहेछन्, खानै खाँदैनन् है,
हो, कतिपयले त अब रिफ्रेसको लागि पनि खेलेको हुनसक्छ होइन, त्यसलाई अब नेगेटिभै लिन त हुँदैन, भए पनि प्रायः जसो चाहिँ एडिक्सन जस्तै भएको छ कि यो चाहिँ
एडिक्सनै भयो।
जस्तो अनि उहाँले चाहिँ के भन्नुभएको छ भने जस्तो अब पब्जी ब्यान्ड हुन्छ भने ठिकै छ, टिकटक पनि ब्यान्ड हुनु पऱ्यो भन्ने खालको कुरा आइरहेछ होइन।
एकदम।
टिकटक पनि ब्यान हुनुपर्छ, किनभने त्यो पनि एउटा एडिसन नै हो।
एडिसन हो, हजुरलाई चाहिँ ब्यान्ड भइदियो हजुरहरूलाई।
हजुर हजुर।
होइन हामी होइन त्यस्तो टिकटक भनेर चलाइराख्ने पनि होइन, हामी चलाउन चाहिँ चलाउँछ तर कहिलेकाहीँ पनि हामी फ्री भएको टाइममा।
फ्री भएको टाइममा आफ्नो भित्रको जुन प्रतिभाहरू देखाउने कुरा हो। पब्जीमा चाहिँ के प्रतिभा देखाउने होइन, टिकटकमा त हुन्छ नि त आफ्नो आफ्नो के भन्ने अब आफ्नो प्रतिभा सो गर्ने कुरा हो नि त, त्यो आफ्नो ट्यालेन्ट सो गर्ने कुरा हो नि त। त्यसमा त त्यस्तो केही लाग्दैन मलाई टिकटकमा त।
जस्तो टिकटकबाट चाहिँ धेरै कलाकारहरू पनि जन्मिसक्नु भएको छ
म चाहिँ अब हो एकदम, म चाहिँ अब त्यो खेलिराख्ने होइन, टिकटक गरिराख्ने होइन, यसो फ्री भएको टाइममा मात्रै, त्यस्तो त्यो रेगुलरली रिफ्रेस हुने भन्ने त्यस्तो होइन, समटाइम्स मात्रै हो, त्यो पनि रेगुलर चलाउने चाहिँ होइन।
जन्मिसक्नु भएको छ त्यो त। पब्जी मुर्दाबाद, टिकटक जिन्दाबाद।
भनेपछि पब्जी चाहिँ टोटली ब्यान्ड भयो कि ठिक हजुरहरूको लागि?
एकदम टोटली बन्द भएदेखि राम्रो, ब्यान्ड पनि अब भइसक्यो भनौँ न होइन, त्यो एकदम ठिक लाग्छ। त्यो ब्यान्ड भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लागेको छ।
जस्तो मैले
पब्जी ब्यान्ड हुन गइरहेको छ नि होइन, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ, ब्यान्ड भएको राम्रो कि नराम्रो?
नराम्रो।
किन?
अब एकदम राम्रो गेम थियो होइन, सबैलाई मन पराएको थियो, धेरै जसो केटाहरूको फेभरेट गेम होइन।
हजुर, फेभरेट, हजुरको नि favourite game.
Favourite.
Okay, अनि हजुरलाई चाहिँ के लाग्छ?
नभएकै राम्रो हो, किनकि अब टाइम पास पनि भइरहेको हुन्थ्यो,
हजुर
अलि रमाइलो पनि हुन्थ्यो गेम। मन्त्रीहरूले धेरै पैसा खाएको हुन्छ नि, त्यस्तो बन्द गर्न सक्दैन।
हजुर
जुनमा चाहिँ बन्द गर्न सक्छ त्यही गर्छ के, घुसहरू यसो यसो बन्द गर्न सक्दैन।
हजुर।
यो ब्यान्ड हुनु कतिको जायज हो या होइन जस्तो लाग्छ हजुरहरूलाई?
के भन्नु त्यसको बारेमा त, अब नभएकै राम्रो सकेसम्म।
नभएको चाहिँ किन भन्नाले अहिले धेरै प्यारेन्ट्सहरूले के भनौँ न पब्जीले चाहिँ रुवायो भनेर खालको भनौँ न
होइन, त्यस्तो साह्रो अब लत, त्यस्तो साह्रो लत गर्नु पनि राम्रो होइन। समटाइम खेल्नु, यसो फ्री टाइममा खेल्नु राम्रो हो।
भनेपछि रिफ्रेसमेन्टको लागि खेल्ने हो होइन, ब्यान्ड नभएकै राम्रो भन्ने धारणा हजुरको।
हजुर हजुर, त्यस्तो अब बिहानै नभएको राम्रो हो सकेसम्म त। अब खेल्नेहरूले पनि अब त्यस्तो धेरै लत लिएर खेल्नु भएन, फ्री टाइममा यसो खेलिदिँदाखेरि राम्रो हो।
तपाईँलाई
त्यस्तै हो मेरो नि, के भन्ने, त्यही अब फ्री टाइममै खेल्नु होइन, धेरै क्रेजी पनि हुनुहुन्न त्योभित्र।
भनेपछि तपाईँहरू चाहिँ ब्यान्ड नभएकै राम्रो भन्ने खालको।
ब्यान्ड नभएकै राम्रो।
तपाईँलाई
मलाई पनि त्यस्तै लाग्छ।
कस्तो लाग्छ तपाईँलाई ब्यान्ड?
ब्यान्ड नभएकै।
पब्जीको बारेमा थाहा छ होला नि है तपाईँहरूलाई?
थाहा छ।
कति तपाईँहरू खेल्नुहुन्छ कि
हामी त खेल्दैनौँ, दाजुभाइहरू खेल्नुहुन्छ घरमा।
घरमा खेल्नुहुन्छ? जस्तो पब्जी ब्यान्ड हुने कुरा भइरहेछ अहिले होइन, त्यो ब्यान्ड हुनु राम्रो हो या होइन? तपाईँलाई भइदियो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
रमाइलो भइरह। 24 घन्टा पब्जी पब्जी भनेर भने गर्छ, ठिकै भइरह, राम्रो।
ठिकै छ।
भन्नाले पब्जी ब्यान्ड भयो भने चाहिँ रमाइलो हुन्छ तपाईँहरूलाई?
रमाइलो हुन्छ।
किन चाहिँ रमाइलो हुन्छ होला?
जतिखेर नि भने सुन्दैन, घरमा खेला खेला गर्छ 24 घन्टा, त्यो भएर।
जस्तो भन्नाले भने सुनेन, हजुरले के भन्दाखेरि चाहिँ सुन्नु भएन?
काम लगाउँदा।
के काम लगाउँदा? के काम लगाउँदा?
यतिकै के काम यो अलिकति उता गर भन्दा नि मान्दैन, जतिखेर पनि त्यही मोबाइलमा झुन्ड्या।
हजुर, अनि जस्तो तपाईँहरू टिकटक बनाउनुहुन्छ कि बनाउनुहुँदैन?
बनाउँछ।
बनाउँछ। जस्तो केटा मान्छेहरूको यस्तो कुरा पनि आइरहेको छ, पब्जी ब्यान्ड भयो भने चाहिँ टिकटक पनि ब्यान्ड हुनुपर्छ, किन पब्जी मात्र ब्यान्ड भन्ने खालको कुरा आइरहेको छ होइन? यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यस्तो त केही होइन, के अरे पब्जी पनि ब्यान नभए नि त्यस्तो त केही छैन, तर उनीहरूले त्यस्तो जतिखेर पनि खेल्नु चाहिँ भएन है।
अनि उहाँहरूले त यस्तो भन्छ, केटी मान्छे पनि जतिखेर पनि टिकटकमै झुन्डिरहेको हुन्छ खालको पनि कुरा आइरहेछ नि त।
त्यस्तो नि गर्दैनौँ हामी,
तपाईँहरू त्यस्तो गर्नुहुन्न कहिलेकाहीँ मात्र?
कहिलेकाहीँ मात्र।
भनेपछि पब्जी चाहिँ ब्यान्ड भएकै राम्रो तपाईँहरूको लागि चाहिँ।
ठिकै।
Okay, thank you.